करोड कहाँ छ? त्यो 2 करोडको 2 करोड सबै लाग्छ डेन्टिङ पेन्टिङमै। पार्टीले काम गर्दैन भने हामी जीवनभर राजसभा भनेर चाहिँ फेरि बारम्बार झन्डा घन्टी बोकेर हिँड्दैन। 4जना मन्त्रीज्यूहरूसँग भेटेँ, गृहमन्त्रीज्यू लगायत सबै 4जनासँग भेट्दाखेरि यहाँको यो जुन एउटा नगर अस्पतालको विषयमा पनि मैले उहाँलाई ध्यान आकर्षण गराइसकेको अवस्था छ। उहाँ छिटै पिपिकेएसको भ्रमणको लागि आउने कुरा पनि छ हैन। र मलाई मन दुखाइ चाहिँ के छ भन्दाखेरि हाम्रो हुन त म देख्छु मिडियाहरूमा कहिलेकाहीँ दुःख पनि लाग्छ, एउटा नेपालीलाई शरणार्थीको रूपमा व्याख्या गर्छ धरानमा होइन, मिडिया साथीहरूले पनि र अन्यहरूले पनि। तर एउटा नेपालीलाई हाम्रो नेपालको जुनसुकै हुन जान पाउने छुट छ, त्यो लोकतान्त्रिक अधिकार हो कि त बोर्डर हाम्रो होइन भनिदिनुपर्छ होइन भने यो विभेदको अन्त हुनुपर्छ। मैले देशलाई माया गर्ने मान्छे हो, निस्वार्थ मनले देशलाई महेशजी हुनुहुन्छ, म प्रवासमा कसरी काम गरेको थियो पीडा लाग्छ मलाई, मन दुख्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब चाहिँ हामी सञ्जालमा एकअर्काको वाकयुद्ध गर्नुभन्दा पनि धरान कसरी बन्ने बनाउने तपाईँहरूले हामीलाई भन्नुहोस्, निर्देशन दिनुहोस् सरिनलाई। सरिन यही सोरामा छ, निर्देशन दिनुहोस्, सरिनले तपाईँहरूको फाइल बोकेर जान्छ। हाम्रो नगर समितिको टिम छ, टिमसहितको हाम्रो टिमले काम गर्छ। पार्टीलाई घचघचाउने काम यो बेला नि पार्टीले काम गरेन भने कहिले गर्छ? हामीले त बारम्बार भनेको छ, हामी पार्टीको लागि ज्यान दिएर काम गरिरहेका छौँ भने पार्टीले पनि जनताको काम गर्नुपर्छ भन्ने उद्देश्य। तर पार्टीले काम गर्दैन भने हामी जीवनभर राजसभा भनेर चाहिँ फेरि बारम्बार झन्डा घन्टी बोकेर हिँड्दैन। मैले त सिधै भनेको छु। अनि आज त्यो भगारी स्कुलमा पढ्ने साथ तपाईँहरू हुनुहुन्छ होला, पुरानो स्कुल, त्यसलाई त हामीले त संरक्षण गरेर स्कुलै नचले पनि वर्ष वर्ष दिनमा हामी धरानीहरू मिलेर डेन्टिङ पेन्टिङ गरेर त्यहाँ बचाइराख्नुपर्छ। त्यहाँ विद्यार्थी नभए तापनि, अथवा विद्यार्थी नभए भने त्यो स्कुलमा अर्को के छ त? जस्तो अब मैले एउटा स्टार्टर, मैले त्यो बाहिर स्कुल बालबालिकाहरू पढ्ने अर्का संस्थाको भवनमा बसिरहेको छ अरे। अर्को कुरा फेरि मानसिक सन्तुलन भएको मानसिक त्यो भएका बच्चाहरू पनि छन् रे यहाँनिर कतातिर छ त्यो स्कुल, त्यो पनि भाडामै पढाइरहेको छ अरे। र त्यो स्कुल त्यो विद्यार्थीहरूलाई दिउँ न त, विद्यार्थी मर्ज गरेको छ भने। तर विद्यार्थी भत्काएर अस्पताल अथवा अन्य प्रयोजनको लागि चाहिँ प्रयोग गर्न हुँदैन, विद्यालयको अस्तित्व मेट्न पाइँदैन, त्यो हामी चाहिँ दिन्न। किन भन्दाखेरि यहाँनिर न यो अस्पताल के त, यो चाहिँ के त, यो चाहिँ के त, यहाँ पनि डेन्टिङ त्यो 2 करोड कहाँ छ? त्यो 2 करोडको 2 करोड सबै लाग्छ डेन्टिङ पेन्टिङमै। सुधार त्यो निर्माण सुधार पनि 2 करोड जान्छ, जान्नु होला नि त। तपाईँहरू मध्येमा कति निर्माण व्यवसाय पनि हुनुहुन्छ, हाम्रै सचिवज्यू के अरे हाम्रो सभापतिज्यू पनि हुनुहुन्छ। 2 करोड त लाग्दैन, 2।